जीवन ठिकठाक चलिरहेकै थियो। प्रेमराज असाध्यै खुसी थिए। त्यही बेलामा परिवारले उनको विवाहको कुरा चलाए। 27 वर्षको लक्का जवान प्रेमले त्यो कुरा सहजै स्वीकार गरे। नेपालमा पछिल्लो पटक चलेको जनआन्दोलनताका नेपाल फर्केका प्रेमले 2062 साल फागुन 8 गते हेटौडाकी मिना पराजुलीसँग माघी विवाह गरे।
जब नेपालमा जनआन्दोलन सुरु भयो नि, त्यो द्वन्द्वमा चाहिँ म आइपुगेको थिएँ नेपाल।
हजुर। 65-63 त्यो आन्दोलनको बेला काठमाडौँ नै बस्नुहुन्थ्यो?
हजुर। हजुर, म काठमाडौँ नै बस्थ्यौँ हामी, नयाँ बजार बस्थ्यौँ।
कहाँ बस्नुहुन्थ्यो यहाँ? हजुर।
त्यतिखेर चाहिँ मेरो फ्यामिलीमा मेरो दाई, दिदी, दाई दिदी अनि हामी मात्र थियौँ त्यो बेलामा।
बिहा फर्केपछि बिहा भयो, एक वर्षमा
फर्केपछि बिहा गरेँ, बिहा गरेको एक वर्ष।
विवाहपछि बाजेको सेकुवा, राइस एन्ड बल लगायतका चर्चित रेस्टुरेन्टमा म्यानेजरको रूपमै काम गरे। सिसाको निर्यात गरे अनि कार्गो चलाए। जीवनमा खुसी नै खुसी थियो। विवाह गरेको एक वर्षमै उनको जीवनमा अर्को खुसी थपियो। 2063 चैत्र 5 गते छोरा जन्मिए। उनी पहिलो पटक बुवा बने। श्रीमती मुना हेटौडामा रहेका बेला बच्चा जन्मेको फोनले प्रेमको मन खुसीले ढक्क फुलेको थियो। रातारात हेटौडा पुगेका प्रेमले पहिलो पटक छोरालाई काखमा लिँदाको क्षण निकै सुन्दर थियो।